नायिका निरुता सिंहलाई लाग्दैछ लक। आखिर के नायिका निरुता सिंहले करिब 8 वर्षपछि नेपाली फिल्म इन्डस्ट्रीमा कमब्याक गरेर अहिलेका नायिकाहरूलाई थ्रेट दिँदैछिन्? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। 2,45,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुभएको छ। हिट नेपालको च्यानलमा तपाईले केही सुझाव सल्लाह छ, तपाईलाई हिट नेपालमा यस्तो कुराहरू आइदिए हुन्थ्यो भन्ने लाग्छ भने कृपया तपाईले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् हामी आजको हिट नेपालमा छोटो मिठो कुराकानी गर्छौं नायिका निरुता सिंहको बारेमा। चलचित्र नाइ नभन्नु ल 5 मा केमियो भूमिकामा काम गरेपछि नायिका निरुता सिंहको कमब्याक नेपाली फिल्म इन्डस्ट्रीमा भएको हो। निरुता सिंह पछि थुप्रै नायिकाहरू सिनेमा इन्डस्ट्रीमा आए, हराए। उनीभन्दा अगाडि पनि धेरै कलाकारहरू फिल्म इन्डस्ट्रीमा आए, ती हराए, तर निरुता सिंहको जस्तो खोजी अरू नायिकाको भएको पाइएन। निरुता सिंहको जस्तो जुन खालको एउटा क्रेज 8 वर्षपछि पनि रहिरहेको छ नेपाली फिल्म इन्डस्ट्रीमा, त्यस्तो क्रेज हामीले आजसम्म नेपाली फिल्म इन्डस्ट्रीबाट हराइसकेका अरू थुप्रै नायिकाहरूमा देखेनौँ जो कुनै बेलामा सर्वाधिक मात्रामा चर्चित थिए। दर्शकवृन्द, हो उनै निरुता सिंह जसले चलचित्र नाइ नभन्नु ल 5 मा अभिनय गरेपछि निरुता सिंहको क्रेज ह्वात्तै बढ्यो र त्यसपछि उनलाई चलचित्र दाल भात तरकारीबाट अफर आयो। उनी यति बेला नेपालमा छिन् र नेपालमा रहेर उनले दाल भात तरकारी नामक सिनेमामा अभिनय गरिरहेकी छन्। हरिवंश आचार्यको जोडीको रूपमा यति बेला उनले दाल भात तरकारीमा अभिनय गरिरहेकी छन्। दर्शकवृन्द, र यो बीचमा उनलाई लभ स्टेसन भन्ने सिनेमाबाट पनि अफर आएको थियो, तर लभ स्टेसन उनले विविध कारणले गर्दा खेल्न पाइनन्। दर्शकवृन्द, हो उनै निरुता सिंहका फ्यानहरूको लागि अर्को एउटा खुसीको खबर हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। नायिका निरुता सिंहले अर्को एउटा सिनेमा पनि साइन गरेकी छन्। चलचित्र नाइ नभन्नु ल 5बाट निरुता सिंहलाई कमब्याक गराएका निर्देशक विकास राज आचार्य, जसले चलचित्र हजार जुनीसम्म बनाउँदैछन्। हजार जुनीसम्मको लागि स्वस्तिमा खड्का, आर्यन सिगदेल, प्रियङ्का कार्की लगायत कलाकार फाइनल भइसकेका छन्। दर्शकवृन्द, ती कलाकारहरूलाई नेपाली फिल्म इन्डस्ट्रीका चर्चित निर्देशक विकास राज आचार्यले फाइनल गरिसकेका छन्। अब तपाईलाई खुसी खबर, नायिका निरुता सिंह यो सिनेमामा पनि फाइनल भएकी छन्। अझ भनौँ निरुता सिंहको विशेष रोल हुनेछ चलचित्र हजार जुनीसम्ममा र यसपटक भने उनले नाइ नभन्नु ल 5 मा जस्तो केमियो भूमिका नगर्ने यसको निर्माण पक्षले हामीलाई जानकारी गराएको छ। त्यसका कारणले गर्दा पनि निरुता सिंहको जुन खालको एउटा क्रेज नेपाली फिल्म इन्डस्ट्रीमा बसिरहेको छ, त्यो क्रेजले अहिलेका केही नायिकाहरूलाई थ्रेट दिने हो कि भन्ने हामीले बुझिरहेका छौँ। जो नायिका अब बिस्तारै नायिका भन्दा पनि चरित्र अभिनेत्रीको रूपमा देखिँदैछन्, अझ भनौँ विशेष गरी अलिकति पाका उमेरका नायकहरूसँग जोडी बाँधेर देखिँदैछन्, ती नायिकाहरूलाई अब बिस्तारै चुनौती बन्दैछिन्। 8 वर्षपछि आएर नायिका निरुता सिंह, यो भने गजबको कुरा हो। दर्शकवृन्द, तपाईँले पनि निरुता सिंहलाई निकै नै मन पराइरहनु भएको छ र निरुता सिंहको जुन खालको डिमान्ड थियो नेपाली फिल्म इन्डस्ट्रीमा आउनुपर्छ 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 भन्ने, त्यो डिमान्ड अनुसार दर्शकहरूको जुन माग थियो त्यो माग अनुसार नायिका निरुता सिंह नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरिसकेकी छन्, अझ भनौँ कमब्याक गरिसकेकी छन् र उनको जुन खालको क्रेज छ फिल्म इन्डस्ट्रीमा उनलाई लिएर फिल्म खेलाउनको लागि निर्माताहरूले जुन खालको यति बेला तछाड मछाड गरिरहेका छन्, अझ भनौँ क्रेज देखाएका छन्, त्यो पनि गजबको छ। र निरुता सिंहको सुन्दरता अझै पनि उस्तै छ। उनले जुन तरिकाले आफूलाई मेन्टेन गरेकी छन्, जुन तरिकाले उनले आफ्नो एउटा क्रेज बनाएकी छन्, त्यो क्रेज अझै पनि उस्तै छ र उनको सुन्दरताको त वाह के कुरा गर्ने, दिवाना नै छन् धेरैजना सुन्दरताको कुरा अविवाहित नायिकाको अहिले पनि उस्तै छ। निरुता सिंह आजभन्दा 10 वर्ष अगाडि जस्तो थिइन् नेपाली फिल्म इन्डस्ट्रीमा, आज पनि उनको सुन्दरता, उनको जुन खालको एउटा चाम छ त्यो चाम अझै पनि उस्तै छ दर्शकवृन्द। त्यसले गर्दा पनि उनलाई ब्याक टु ब्याक सिनेमाबाट अफर आइरहेको छ। तपाईँ निरुता सिंहले यो तरिकाले काम गरिरहेको, अझ भनौँ निरुता सिंहको यो खालको काम जुन अहिले देखिएको छ त्यसलाई कसरी हेर्नुहुन्छ र निरुता सिंहले अब कस्ता सिनेमाहरूमा काम गर्न आवश्यक छ, तपाईँ निरुता सिंहबाट कस्तो खालको सिनेमाको अपेक्षा गर्नुहुन्छ, कृपया तपाईँले त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँलाई आज हामी जानकारी गरायौँ नायिका निरुता सिंहले चलचित्र हजार जुनीसम्ममा साइन गरेकी छन्। दर्शकवृन्द, यो नयाँ प्रोजेक्ट हो र यति बेला उनी दाल भात तरकारीमा काम गरिरहेकी छन्। तपाईँलाई हामीले यो जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जय हिट, जय फिट।